म चाहिँ बाघपुलमा छु कि यहाँ हेर, नपत्याए बाघ चाहिँ घटेर बिरालो जस्तो भइसक्यो बाघपुलको। त्यो पारी यो देख्दै गरेको पारी हो भुटान है, यो पारी भुटान रहेछ। म चाहिँ हिँडेको कारण चाहिँ के हो भन्दाखेरि मेरो अगाडि पनि एउटा बाइक थियो, पछाडि पनि गाडी थियो, त्यही कारणले म हिँडेको, नत्र एक्लै दुब्लै अनि राति हुँदो त कुरा नगर्दा पनि हुन्छ, एक्लै हिँड्छु भनेर है त। ल morning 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 morning. ल म आज केपिजी कालिम्पोङमा छु है त, गैरीबास जयगाउँ जान आँटेको। सो पछाडिको गाडीले मलाई के भन्दैछ, हट भन्दैछ क्या। ल अब कालिम्पोङबाट वीर गाउँ जान आँटेको, सो हेर्दै जाने एकछिन। हत बाघपुल आइपुग्यो। आमामामा, यहाँ त बस्नु पनि डर लाग्यो नि हौ, गाडी हिँड्दा त लितिक लितिक हुँदो रहेछ। खै मलाई जिन्दगीको माया छ, हिँडिहाल्छु यहाँबाट, बस्दिनँ क्या, डर लाग्यो। कोरोनेसन ब्रिज नयाँ नाम बाघपुलको। बाघपुल पनि घटेर बिरालो जस्तो भइसकेको छ अन्त कोरोनेसन ब्रिज। अब तिमीहरूलाई एउटै चिज देखाउँछु ल, शेर देखाउँछु ल, म शेर देखाउँछु है त। जस्ट वेट, राधे जस्तो देख्यो होला नि। म चाहिँ बाघपुलमा छु कि यहाँ हेर, नपत्याए बाघ चाहिँ घटेर बिरालो जस्तो भइसक्यो बाघपुलको। ओ सिलगढी हेरिरहेको छ एउटाले। आमा भ्यू चाहिँ दामी देख्दो रहेछ नि यहाँबाट। लु हेर बाघपुलको भ्यू क्या दामी है, तर एकदम डेलिकेट छ भन्दैछ, बुझ्नुभयो त। तपाईँको चाहिँ सामसिङ कहाँनिर हो?
सामसिङ त्यो माथि बस्ती हो, कन्ट्री।
बस्ती है?
हजुर।
ए ठिकै छ, भाइ पनि रहेछ, न त जानुहुन्थ्यो नि बाइकमा। फेरि हेलमेट माग्छ होला है। ए चाल्सा आइपुग्यो। आमामामामामा, आलु जस्तो पाक्ने गरम रहेछ, हिटरभन्दा तातो भइरहेको रहेछ यहाँको टेम्परेचर। फेरि क्या करे, बहुत गरम है भाइ इधर त। आमामा। यहाँ चाहिँ म चाहिँ क्याप्चर देखाउ त, टाका देखाऊ। आमा 500को त अन्त धेरै नै छ त अन्त। म चाहिँ गुन्डा गुन्डा छु कि लुटिदिन्छु नि फेरि म तिमीलाई फेरि। नेपाली कता बुझ्नु पार्यो त सब? अरे बाबा। हेत, पैसा गनेको हेर, 200को र 500 खालि रहेछ लु। हरियो निलोहरू क्या। म चाहिँ अहिले एसियाको सेकेन्ड लार्जेस्ट फरेस्टमा छु क्या। सायद घामले टल्केर सायद केही देखिन होला। यो एरियाको नाम चाहिँ रहेछ सिप्सु क्या। पहिला पहिला फायरिङ यहीँ भएको थियो नि, भएको अरे अब। तर यो जङ्गलमा चाहिँ एक्लै दुक्लै चाहिँ नहिँड्नु क्या, एकदम डरलाग्दो वाइल्ड जाइन्ट फरेस्ट छ क्या यो बाटो चाहिँ, जुन चाहिँ देख्नुहुँदैछ एकदम डरलाग्दो फरेस्ट छ। यहाँ हात्ती, मैले भनिहालेँ है, हात्ती साथी साथी डाङडुङ भेट्छ क्या यहाँ। त्यही कारण एक्लै दुब्लो चाहिँ नहिँड्नु है त। म चाहिँ हिँडेको कारण चाहिँ के हो भन्दाखेरि मेरो अगाडि पनि एउटा बाइक थियो, पछाडि पनि गाडी थियो, त्यही कारणले म हिँडेको, नत्र एक्लै दुब्लै अनि राति हुँदो त कुरा नगर्दा पनि हुन्छ, एक्लै हिँड्छु भनेर है त। ओके, जे भेट्छ अगाडि देखाउँदै जानेछु। अगाडि हेर्नुहोस् अब डेस्टिनेसन। यो बाटो जाने हो झोलुङ, उता कता कता हुन्छ है त, सिक्किम ए चाइनापट्टि यताबाट जाँदा पनि हुन्छ क्या। भुटान पनि यहीँ छेउमा हो, म देखाउने छु अहिले। लु हेर्नुहोस् त फार्मिङ, आमामामा कटहरको रुख अरे लु, कत्रो कत्रो हौ गाँठे, रबरको रुख रहेछ यिनीहरू। त्यो पारी यो देख्दै गरेको पारी हो भुटान है, यो पारी भुटान रहेछ। सामसिङ, मेटाली, चाल्सा, जल्गु, बिन्दु, रङ्गु देख्यो। यहाँ यो जग्गाको चाहिँ नाम चाहिँ के हो पनि थाहा भएन मलाई है। र यहाँ उताबाट चाहिँ के जाँदो रहेछ, सामसिङहरू जाँदो रहेछ, यताबाट चाहिँ रङ्गुहरू जाँदो रहेछ है, बिन्दु यताबाट। यता झोलुङ, यता गैरीबास। ए ल, आमाम गुरुङको स्ट्याचु रहेछ सायद। यहाँ एउटा स्कुल रहेछ है त, गैरीबास स्कुल भन्छ होला मेबी।